नमस्कार। एसईई पछि के गर्ने अथवा 11-12 पछि के गर्ने अथवा कुनै पनि कक्षामा तपाईँ अध्ययनरत विद्यार्थी हो भने त्यसपछि के गर्ने अथवा पढ्दा पढ्दै तपाईँले कुन तहको काम कुराहरू गर्नुभयो भने जीवनमा सही मार्गमा अगाडि बढ्न सकिन्छ र जीवनमा सही गन्तव्यमा पुग्न सकिन्छ। करियर कस्तो बनाउने र आफ्नो जीवनको लक्ष्य भेटाउनका लागि र लक्ष्य पुरा गर्नका लागि, उद्देश्य पुरा गर्नका लागि तपाईँले के के गर्नुभयो भने जिन्दगीमा सही गन्तव्यमा पुग्न सकिन्छ त? अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले इन्सपायर सिरिज भनेर एसईई दिएर बसेका विद्यार्थीहरूका लागि एउटा कन्टेन्टको तपाईँहरू समक्ष प्रस्तुति गरिरहेको छ। त्यो पनि हेरिरहनु भएको छ होला र मैले त विगतदेखि नै यस्ता कामहरू गरिरहेको छु र विभिन्न देशका विभिन्न ठाउँमा पुग्दाखेरि त्यहाँका बालबालिका, शिक्षक, विद्यार्थी, अभिभावक, व्यवसायी लगायत अन्य प्रोफेसनलहरूसँग पनि बस्दाखेरि मैले सामान्यतया आफ्नो क्षेत्रमा उत्कृष्ट नतिजा हासिल गर्नका लागि के गर्न सकिन्छ र कसरी काम गर्न सकिन्छ भन्ने विषयमा हामी बहस र छलफलहरू गर्छौँ। आज म विशेषतः यहाँहरूको बिचमा एसईई दिएर बस्नुभएका सम्पूर्ण प्रिय मेरा साथीहरूलाई अब एसईई दिएर बसेको समयमा के गर्ने त, अथवा आफ्नो यो फाइनल इक्जाम दिएर बसेको समयमा कसरी त्यसलाई सदुपयोग गर्ने त, तपाईँका बालबालिका, तपाईँका छोराछोरी, तपाईँका विद्यार्थीहरू पनि अहिले फाइनल इक्जाम दिनुभएको छ, एसईई दिएर बसिरहनु भएको छ भने के गर्ने त, आफ्नो करियरलाई कसरी सही एउटा केन्द्रमा अथवा सही तहमा पुर्याउने त भन्ने विषयमा आजको यो भिडियोमा म यहाँहरूलाई संक्षिप्तमा जानकारी दिने प्रयास गर्नेछु। र अहिले पनि म यही सिलसिलामा एउटा ग्रामीण क्षेत्रमा छु, तपाईँहरूले पछाडि दृश्यमा देखिरहनु भएको छ होला। र म देशका विभिन्न ठाउँमा पुग्छु र त्यहाँ हामी यस्तै विषयमा छलफल गर्छौँ कि आफ्नो जीवनको लक्ष्य प्राप्तिका लागि कसरी काम गर्न सकिन्छ, के गर्यौँ भने हामी आफ्नो जीवनको लक्ष्यलाई प्राप्ति गर्न सक्छौँ भन्ने सन्दर्भमा हामी कुराकानी गर्छौँ। म लामो समयदेखि नेपालमा पत्रकारिता र मोटिभेसनल स्पिकरका रूपमा काम गरिरहेको छु। यहाँहरूका बिचमा पनि म उपस्थित छँदैछु। यहाँहरूले युट्युब, मेरो फेसबुकहरूमा हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ, होइन? सो अब आज चाहिँ कुरा गरौँ एसईई दिएर बसेको समयमा खास गरी के गर्ने त। सबैभन्दा पहिला त तपाईँको रोजाइ के हो, तपाईँको चाहना के हो, तपाईँको आवश्यकता के हो, त्यो चाहिँ पहिला तय गर्नुहोस्। तपाईँ अभिभावक हो भने पनि आफ्ना बालबालिकाले के चाहिरहेका छन्, तपाईँ शिक्षक हो भने आफ्ना विद्यार्थीले के चाहिरहेका छन्, तपाईँ आफै विद्यार्थी हो र आफैले पनि आफ्नो चोइस अथवा आफ्नो रोजाइ छनौट गर्नुहोस् र त्यसलाई तय गर्नुहोस् सबैभन्दा पहिला। कहिलेकाहीँ हामी आफ्नो रोजाइबाट अलिकति टाढा हुन्छौँ अथवा आफ्नो छनौटबाट अलिकति टाढा हुन्छौँ र शिक्षक अभिभावकहरूको छनौटमा हामी त्यही रोजाइलाई आफ्नो रोजाइ ठानिराखेका हुन्छौँ, तर त्यो अलिकति खुसी साथ हामीले त्यो कामहरू गर्न नसकिरहेका पनि हुन सक्छौँ। त्यसकारण तपाईँको रोजाइ, तपाईँको चाहना, तपाईँको अत्यन्तै मनैदेखि गर्ने काम के हो, तपाईँलाई के चाहिँ मनपर्छ, यो चाहिँ सबैभन्दा पहिला तय गर्नुहोस्। कसैलाई म्युजिक मनपर्छ, यो खाली समयमा तपाईँले म्युजिक सिक्नुहोस्, वाद्यवादन सिक्नुहोस् अथवा म्युजिक सिक्नुहोस्, अरू रिदमहरू होइन, अब त्यसको चाहिँ अरू के के हुन्छ त्यो कुराहरू सिक्नुहोस्। तपाईँलाई गायन मनपर्छ, तपाईँ कमसेकम यो समयमा, खाली समयमा, कुनै पनि समय हुनसक्छ, खालि अहिले एसईई दिएर बसेको खाली समय मात्रै भने होइन, जीवनको कुनै पनि क्षणमा तपाईँले खाली समय पाइहाल्नुहुन्छ नि, त्यो समयमा तपाईँले गीत गाए, तपाईँलाई गायनमा चाहिँ रुचि छ भने कस्तो कस्तो गीत आइरहेछ त अहिले पछिल्लो समय बजारमा, मैले चाहिँ कस्तो गाउन सक्छु त भनेर एकचोटि प्र्याक्टिस गर्नुहोस्। तर हामी त्यसो गर्दैनौँ। हामी गायनमा रुचि छ भने पनि के गर्छौँ भने निश्चित चाहिँ नि प्रशिक्षण केन्द्रमा गएपछि, पैसा तिरेपछि, फारम भरेपछि बल्ल अब बल्ल सुरु भयो भन्ने जस्तो लाग्छ। तर त्यस्तो होइन। दुनियाँमा सबै मान्छेहरू प्रशिक्षण केन्द्रमा गएर पोख्त भएका होइनन्। यति चाहिँ तपाईँलाई म यहीँनिर बताइदिन्छु कि दुनियाँमा जो मान्छेले मनैदेखि कामहरू गर्न थाल्छन् नि, ती मान्छेहरू प्रशिक्षण केन्द्र नगए पनि आफ्नो जीवनको लक्ष्य भेटाउन सक्छन् र त्यसलाई चाहिँ त्यो बाटो तय गर्न सक्छन्। आज म यति नै भन्छु यहाँहरूलाई। र अर्को कुरा, तपाईँ गायनमा, खेलकुदमा, होइन, सङ्गीतमा अथवा कम्प्युटर अथवा साइन्स एन्ड टेक्नोलोजीमा अथवा आइटीमा तपाईँ केमा चाहिँ तपाईँलाई रुचि छ? कहिलेकाहीँ हामी के गर्छौँ भने हुइममा अहिलेको जमाना यस्तो छ त्यसकारण म त्यतै लाग्छु भन्ने जस्तो पनि मैले कतिपयको सुनिराखेका छु, देखिराखेका छु। त्यस्तो होइन।
जमाना त्यतै गएको छ भनेर तपाईँको रोजाइभन्दा फरक तपाईँ चाहिँ बाटो रोज्नुभयो भने नि लेखेर राख्नुहोस्, तपाईँ त्यहाँ चाहिँ आफूले पर्फर्मेन्स चाहिँ वेल पर्फर्मेन्स गर्न सक्नुहुन्न अथवा राम्रो तपाईँको पर्फर्मेन्स प्रस्तुति हुँदैन र तपाईँ काहीँ न काहीँ जीवनमा बेखुसी हुनुहुन्छ र काहीँ न काहीँ तपाईँका काम गराइहरू केही न केही कमी कमजोरी हुन्छन्। तर सामान्य कुरा किन नहोस्, तपाईँको रोजाइको विषय हो भने तपाईँले राम्रोसँग आफूलाई चाहिँ त्यो क्षेत्रमा एक नम्बरको बनाउनु भयो भने नि तपाईँले आफ्नो जीवनमा कहिले पनि पछाडि फर्केर हेर्नु पर्दैन। त्यसकारण एसईई दिएर बसेका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू हुन सक्नुहुन्छ, साथीहरू हुन सक्नुहुन्छ, अथवा 11-12 पछि के गर्ने होला, ए विदेशै त जाने होला भनेर कतिपयले त्यो तयारी पनि गर्नुहुन्छ। त्यसो होइन, नेपालमा पनि सम्भावना छ, नेपालमा पनि केही काम गर्न सकिन्छ। तर तपाईँले जे काम गर्नुहुन्छ नि त्यो कामको सामान्यतया आफूमा रुचि हुनु पर्यो र दोस्रो कुरा चाहिँ त्यो कामको बारेमा आफूमा सामान्य जानकारी हुनु पर्यो। तपाईँले जे गर्दा पनि हुन्छ, तर आफ्नो सम्बन्धित कामको बारेमा जानकारी राख्नुहोस्, खोज्नुहोस्। अहिले त सूचना प्रविधिको एकदम सहज उपलब्धता छ, विश्वभरिका सूचना तपाईँले एक क्षणमा तपाईँको आफ्नो एक क्लिकमा लिन सक्नुहुन्छ। त्यसकारण आफ्नो रुचिको क्षेत्रका बारेमा तपाईँले कमसेकम दिनको 10 मिनट मात्रै सोच्नुभयो भने पनि जिन्दगीमा कहिले पनि पछाडि फर्केर हेर्नु पर्दैन। त्यसकारण मैले यहाँहरूलाई भनिरहेकै छु कि आफ्नो प्यासन के हो, आफ्नो लक्ष्य के हो, आफ्नो उद्देश्य के हो, त्यसमा मैले कति काम गर्न सक्छु, नसकेका केही कमी कमजोरी छन् भने कसरी सुधार गर्न सक्छु भनेर आफूले कसरी त्यसलाई चाहिँ मोटिभेटेड तरिकाले त्यसलाई चाहिँ प्यासनसहित तपाईँले काम गरिरहनु भएको छ भन्नेले तपाईँको सफलताको मापन गर्छ। कतिपय मान्छेहरूले भन्ने गर्नुहुन्छ नि, काम त गरियो सफल भइएन, त्यस्तो होइन। काम गरेपछि सफल भइन्छ। कुनै पनि मूल्य चुकाएर तपाईँले चाहिँ सफलता हासिल गर्न सक्नुहुन्छ, तर खालि तपाईँमा चाहियो त एउटा धैर्यता चाहियो, निरन्तरता चाहियो, एउटा अठोट चाहियो, एउटा असफलता हुँदा पनि फेरि जुरुक्क उठेर त्यही काममा लाग्ने एउटा प्रेरणा र एउटा भनौँ न आफूमा हुटुटी चाहिन्छ। त्यसकारण जीवनमा कहिलेकाहीँ तपाईँहरू सानो सानो कुराबाट डाइभर्ट भएर आफ्नो लक्ष्य र उद्देश्यलाई एकातिर राखेर फेरि अर्को बाटोतिर लाग्नुभयो भने तपाईँले आफ्नो लक्ष्य भेटाउन सक्नुहुन्न। त्यसकारण यो खाली समयमा सबैभन्दा उपयुक्त कुराहरू के हुन् भनेको आफ्नो रोजाइ के हो र तपाईँका बालबालिकालाई पनि यतातिर लाग्नुहोस्, सोध्नुहोस् तपाईँको बालबालिकालाई तपाईँको रोजाइ होइन, बालबालिका अथवा आफ्नो बच्चा बच्चीको रोजाइ के हो त्यो सोध्नुहोस् एकपटक। तिमी सबैभन्दा बढी के गर्न मन पराउँछौ भनेर सोध्नुहोस्। उहाँलाई राम्रोसँग बसेर एउटा पारिवारिक माहौलमा प्रश्न गर्नुहोस् कि त्यो आफ्नो बच्चाले के चाहिरहेको छ, के खोजिरहेको छ। यस्ता कुराहरू हामीले कम सोध्छौँ। उसले आफ्नो रोजाइ हो, गरोस् न गरोस् भनिरहेका हुन्छौँ, तर कहिलेकाहीँ हामीले पनि सोध्नुपर्छ र उसले त्यो रोजाइको क्षेत्रमा पनि राम्रो पर्फर्मेन्स गरिरहेको छ कि छैन त्यो पनि एकचोटि हेरिदिनुहोस्। राम्रो पर्फर्मेन्स छैन भने बा उसले आफ्नो रोजाइ चाहिँ छनौट सही गर्न सकेन कि भन्ने पनि हो। अब एसईको रिजल्ट आउँछ, एसईको रिजल्ट आइसकेपछि के पढ्ने भन्ने अर्को अन्यलता हुन्छ विद्यार्थीहरूमा। तपाईँहरूले खास गरी के पढ्ने भन्ने विषयमा धेरैले धेरै कुराहरू तपाईँलाई सजेस्ट गर्न सक्नुहुन्छ। त्यसमा पनि तपाईँले आफ्नो क्षमता हेर्नुहोस्, आफ्नो योग्यता हेर्नुहोस्, आफ्नो अध्ययनको तरिका हेर्नुहोस्, तर त्यतिमा मात्रै सीमित नहुनुहोस्। कहिलेकाहीँ रिस्क पनि लिनुहोस् र रिस्क लिनुभयो भने जीवनमा करिब 2 वर्ष तपाईँले दुःख गर्नुभयो भने जीवनभर तपाईँ चाहिँ सही बाटोमा पनि जान सक्नुहुन्छ। तर जीवनमा 2 वर्ष सहज तरिकाले बाँच्छु भन्नुभयो भने जीवनभर दुःख पनि पाउन सक्नुहुन्छ। त्यसैले मैले भन्ने गरेको छु, एकछिनको दुःखले तपाईँको जिन्दगी सुध्रिन्छ भने त्यो दुःखका लागि पनि तयार हुनुहोस्। तपाईँले कुनै पनि मूल्य चुकाउन सक्नुहुन्छ, तर त्यो दुःखका लागि तयार हुनुहोस्। कहिलेकाहीँ कमी कमजोरीहरू हुन सक्छन्, कमी कमजोरी भइहाले भनेर निराश नहुनुहोस्। निरन्तर आशावादिता हुनुहोस् र आशावादी बाटोमा अगाडि बढ्नुहोस्। कहिलेकाहीँ तपाईँहरूलाई फ्रस्ट्रेसन आउन सक्छ, कहिलेकाहीँ रमाइलो गरौँ न त भन्ने हुनसक्छ, गर्नुहोस्, तर त्यसैमा नभुल्नुहोस्, आफ्नो लक्ष्य नबिर्सिनुहोस्। पढाइको सिलसिलामा के विषय पढ्ने होला भन्ने हुन्छ। सकेसम्म म यहाँहरूलाई के सजेस्ट गर्न चाहन्छु भने पढ्ने सन्दर्भमा विशेष गरी तपाईँहरूले 11-12 पढिसकेपछि अब ब्याचलर्समा चाहिँ कुन फिल्डमा जाने भन्ने सोच्दा पनि ओपन हुने खाले, यदि तपाईँको क्षमता छ भने ओपन हुने अथवा जुनसुकै विधामा पनि जान सक्ने, जुनसुकै विषय पनि पढ्न सक्ने गरी तपाईँहरूले त्यस्तो सब्जेक्टहरू छनौट गर्नुहोस् जसले तपाईँलाई ब्याचलर्समा सबै ढोकाहरू खुल्ला होस्।
र केही त्यस्ता विषयहरू छन् जसले त्यो सबै ढोकाहरू खोलिदिन्छन्, तर केही लिमिटेसन्सहरू छन्, कतिपय त्यस्ता विषयहरू छन् त्यो विषय पढिसकेपछि अरू विषय अरू विधामा फेरि जानका लागि फेरि 11-12 नै पढ्नुपर्ने हुनसक्छ। त्यसकारण यदि तपाईँले सक्नुहुन्छ, तपाईँले कमिटमेन्ट जनाउन सक्नुहुन्छ, प्रतिबद्धता जनाउन सक्नुहुन्छ भने त्यस्तो विषय छनौट गर्नुहोस् जसले तपाईँलाई ब्याचलर्स पढ्दाखेरि जुनसुकै विषय पढ्नलाई पनि बाटो खुल्ला गरोस्। र करियरको कुरा गर्दाखेरि करियरमा कहिलेकाहीँ हामीले सुझाव सल्लाह पनि लिनुपर्छ। कहिलेकाहीँ आफ्ना मात्रै रोजाइहरू ठिक हुन् कि भन्ने जस्तो लाग्छ भने त्यो रोजाइमा पनि अझै सुझाव सल्लाह लिनुभयो भने त्यसले परिष्कृत रूपमा तपाईँलाई सही बाटोतर्फ अगाडि बढाउनका लागि सहयोग गर्छ। यस्ता कुराहरूमा पनि ध्यान दिनुहोस्। त्योभन्दा अगाडि जुन आफ्नो करियरको आफ्नो लक्ष्य राखिया छ त्यो क्षेत्रमा काम गरिरहेका मान्छेहरूलाई एकपटक सोध्नुहोस्, होइन? एउटा लक्ष्य अन्तिम लक्ष्य हुँदैन जीवनमा कहिले पनि। तपाईँले दुई तिनवटा विषयलाई अप्सनमा राख्नुहोस्। कहिलेकाहीँ एउटा मात्रै यो भए हुन्छ नत्र हुँदैन भन्ने कहिलेकाहीँ हामीले अप्सन राखेका हुन्छौँ, त्यस्तो होइन, दुई तिनवटा अप्सन राख्नुहोस्, तर अप्सनका पछाडि नलाग्नुहोस्। फेरि पहिलो जे हो तपाईँको रोजाइ त्यसमा लाग्नुहोस् र त्यो नहुँदा पनि जीवन छ र त्यो नहुँदा पनि जिन्दगीमा अरू गर्न सकिन्छ भन्ने एउटा विश्वास राख्नुहोस् र आशा राख्नुहोस्, जसले तपाईँलाई चाहिँ निराश हुन दिँदैन। कतिपय विद्यार्थी भाइ बहिनीहरूको यस्तो हुन्छ कि एउटा मात्रै लक्ष्य राखिदिनुहुन्छ क्या। तपाईँका पनि बालबालिकामा त्यस्तो केही समस्या छ भने कृपया यो कुरा सुनाउनुहोस् कि जीवनमा अन्तिम सत्य एउटा होइन। आफ्ना लक्ष्यहरू तय गर्ने विषयमा सबैभन्दा एक नम्बरमा के त्यतातिर लागिहाल्नु पर्यो, होइन? त्यसपछि त्यो नहुँदा पनि जिन्दगी छ र अरू क्षेत्र पनि उत्तिकै महत्त्वपूर्ण छन्, जुन क्षेत्रमा गए पनि हुन्छ। तर तपाईँले गर्नुपर्ने के छ भने त्यो आफू संलग्न भएको क्षेत्रमा एक नम्बर हुनु पर्यो, वाउ हुनु पर्यो क्या, होइन? जे पनि मजा मानेर काम गरिदिनुहोस् र मजा मानेर आफ्नो प्रस्तुतिहरू राख्नुहोस्, जसले गर्दा तपाईँलाई हरेक क्षेत्रमा काम गर्दा पनि त्यो हेर्ने मान्छेले होस् अथवा तपाईँ आफैलाई पनि सन्तुष्टि होस्, सन्तुष्ट बन्न सकियोस्। त्यो तहको चाहिँ नि यहाँहरूले आफ्नो क्षेत्रमा यसरी तय गरेर अगाडि बढ्नु होला। र जीवनमा असफलता भइन्छ, असक्षम जस्तो लाग्छ कुनै समय, तर त्यस्तो हुँदैन। संसारमा कुनै पनि कुरा त्यस्तो कमी कमजोरीवाला छैन। यो चाहिँ हाम्रो दृष्टिमा भर पर्ने कुरा हो। सृष्टिमा कुनै पनि कुरामा कमजोरी छैन। हरेक कुराको इम्पोर्टेन्स उत्तिकै छ। हरेक कुरालाई महत्त्व दिनुहोस्। सानोदेखि ठुलो कामहरू, काम पनि सानो ठुलो हुँदैन, हरेक कामको आफ्नै महत्त्व छ। त्यसकारण हरेक क्षेत्र, पेसा, व्यवसायको आफ्नै आफ्नै महत्त्व छ। त्यसकारण पनि म यहाँहरूलाई बताउँछु कि जुन कुनै पनि क्षेत्रमा लाग्नुहुन्छ, यस्तो गरेर लाग्नुहोस् कि दुनियाँले तपाईँलाई हेर्दा वाओ भनोस्। यो कुनै ठ्याक्कै डक्टर, पाइलट, इन्जिनियर मात्रै एकदम राम्रो क्षेत्र हो, शिक्षक यस्तो मतलब सरकारी यस्तै यस्तै केही जागिर मात्रै राम्रो हो भन्ने होइन। तपाईँ सानो सानो कामहरू पनि गर्नुहोस्, तर यसरी गर्नुहोस् कि आफूलाई मन लाएर गर्नुहोस् र यसरी गर्नुहोस् कि त्यो काम गरेको देख्नेहरू तपाईँलाई वाओ यसरी पो हो काम गर्ने भनेर कमसेकम तपाईँलाई उदाहरणका रूपमा अरूले प्रस्तुत गर्न सक्नुहुन्छ। गीत गाउनुहोस्, मजाले गाउनुहोस्, सङ्गीत बजाउनुहोस्, मजाले सङ्गीत बजाउनुहोस्, कम्प्युटर सिक्नुहोस्, अरू के के भाषा सिक्नुहोस्, के सिक्नुहोस्, जे गर्नुहोस्, तर मजाले गर्नुहोस्, खालि गरे जस्तो नगर्नु होला। म यहाँहरूलाई यही सुझाव दिन चाहन्छु। र जीवनमा यहाँहरूको चाहिने आफ्नो करियरमा जे क्षेत्रमा यहाँहरूले रोजाइ राखिरहनु भएको छ त्यो क्षेत्रको बढी जानकारी लिनुहोस्, त्यो क्षेत्रको बारेमा बढी ज्ञान राख्नुहोस्, त्यो क्षेत्रमा काम गर्ने मान्छेहरूसँग सङ्गत गर्नुहोस्, त्यो क्षेत्रको मान्छेहरू जो रोल मोडल यहाँले ठान्नु भएको छ उहाँहरूलाई सकेसम्म भेट्नुहोस्, उहाँहरूसँग कुरा गर्नुहोस्, उहाँहरूबाट सुझाव लिनुहोस्, जसले गर्दा यहाँहरूलाई अझै आफ्नो त्यो लक्ष्य उद्देश्यहरू एचिभ गर्नका लागि थप सहयोग गर्छ। हस् त आजलाई यति नै। फेरि अर्को भिडियोमा म यहाँहरूसँग करियर को एउटा डिरेक्सनलाई एचिभ गर्ने साना साना भिडियोहरू पनि लिएर उपस्थित हुनेछु। Thank you, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी अहिले बागमती गाउँपालिकाको वडा नम्बर 1 घुसेलमा छौँ र मेरो प्रिय सरले यसलाई चाहिँ, हाम्रो तिमसिना सरले यसलाई रेकर्ड गरिरहनु भएको छ। के अरे हजुरको नाम?
श्रीकृष्ण।
श्रीकृष्ण तिमल सिन्हाले यसलाई रेकर्ड गरिरहनु भएको छ र म देशका विभिन्न ठाउँमा पुग्छु, यहाँ पनि म तालिमकै सिलसिलामा आएको छु। श्रीकृष्ण सर, यहाँलाई धेरै धेरै धन्यवाद, यो मेरो भिडियो छायाङ्कन गरिदिनु भयो र अब सम्पूर्ण भाइ बहिनीहरूले हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई तपाईँले केही भन्नुहुन्छ? केही छैन। हस्, श्रीकृष्ण सरले यति नै भन्नुभयो। मैले यहाँलाई हृदयदेखि धन्यवाद दिएँ। Thank you.